सर्वप्रथम रामको महत्त्व यानि राम नामको महत्त्व कति छ भन्ने कुरा यहाँहरूलाई म प्रस्तुत गर्न लागिरहेको छु। जुन बताएको छ कि यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्यक् कलौ केशव कीर्तनात्। सत्य त्रेता र द्वापर युगमा हजारौँ वर्षसम्म तपस्या, यज्ञ र समाधिबाट जुन पुण्यफल प्राप्त हुन्थ्यो त्योभन्दा सयौँ गुणा बढी पुण्यफल कलियुगमा केवल एकचोटि मात्र हरिनाम सङ्कीर्तन गर्नाले यानि रामनाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ। हरे नमो नमः। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समानस्तं नमामि हरिं परम। हे प्रभु, हजुरको एकचोटि मात्र नाम स्मरण गर्नाले मात्रै पनि हाम्रा हे प्रभु, हजुरको एकचोटि मात्र राम नाम स्मरण गर्नाले मात्रै पनि हाम्रा सबै पापहरू नष्ट गरिदिनुहुन्छ। हजुरलाई प्रणाम गर्नाले मात्रै पनि हाम्रा सबै दुःखहरू हरण गरिदिनुहुन्छ। यस्तो तपाईँ परमतत्त्व स्वरूप परमात्मा भगवान नारायण श्री हरिमा म कोटि कोटि नमस्कार गर्दछु। हराय नमो नमः। ॐ स्वस्ति श्री गणेशाय नमः। सर्वमङ्गलमङ्गलये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्रः स्वामी रामो मत्सखा रामचन्द्रः सर्वसंमे रामचन्द्र दयालुर् नान्यं जाने नैव जाने न जाने। ओम राम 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 भगवान परमात्मा परमात्मा राम भगवान को जय हो।